हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ खानामा छ, यहाँ खाना भइगयो, माछाको अचार बनाएको छु, अनि यहाँ लौका र आलु, यहाँ छ लाेकल भालेको झोल, अकबरे खोर्सानी, खान परो पहिले भेजैसँग ल लिएँ त।
Hello, नमस्ते। Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत छ। तपाईँहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा गरेका छौँ। र हामी आज चाहिँ ढिला नगरिकन खाना खान्छौँ र म तल चाहिँ मकैबारीमा पानी पटाउँदैछु। मोटर चलाइराखेर आएको, फटाफट खाना खाएर तल मकैमा पानी पटाउँदैछु। औधी किरा पनि लागेको छ, औधी अलिकति छिट्नु पर्ने है त। ल सुरु गऱ्यौँ।
लु है त, मेरो र बुढाको गोठ मासु। हिजो चाहिँ निकै पानीले निकै निराश बनायो। आज चाहिँ जेन तेनै ठुलै मोटर पनि चलाएँ। अब तिन भागको एक भाग चाहिँ पट्यो, अब दुई भाग बाँकी छ। सानो मोटर चलाइदिइराखेर आएको, किनभने आज चाहिँ मैले ठुलो मोटर पनि यो प्राविधिकलाई ल्याएर जाँचबुझ गराएँ, उसले अलिअलि जाँचबुझ गरेर।
ल साथीहरू, भोकाको सुरमा गम कि गम आइसक्यो। भालेको झोल बलियो न बलियो रहेछ, भालेको झोल भात अनि माछाको अचार। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला। मन परेमा लाइक कमेन्ट सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video, love you all. Hello साथीहरू, आज चाहिँ म गाजरको हलुवा बनाउन लागिरहेछु। यहाँ चाहिँ मैले घिउ हालेँ, जङ्गल चाहिँ ऊ घरमा बस्छ अरे, गाईको पहेँलो घिउ। गाजरको हलुवा है साथीहरू, घिउ लाएर मजाले मेथी लाएर मेथी पड्काएर अब यो गाजर ल दुध लाएर अब चाहिँ पकाउन परे। ल तयारी तयारी हुन आँट्यो है साथीहरू गाजरको हलुवा। अब यो दुध चाहिँ मजाले सुक्छ अनि लपक्क भएपछि चाहिँ हाम्रो गाजरको हलुवा रेडी हुन्छ। मजाले भक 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 आगोमा पकाएर यस्तो चाहिँ बक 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 बक। ल है साथीहरू, आज चाहिँ मेरो छोरो र भदै यहाँ गाजरको हलुवा खाँदैछ। अर्को चाहिँ उता जान्छ अरे आमासँग गाउँ गाउँतिर र आएन, यिनीहरू दुईजना मात्रै छ। कस्तो भएछ?
दामी।
तातो भयो तर होइन,
लड्डु जस्तै हो,
लड्डु जस्तो भयो।
होइन गुलियो क्या त्यस्तै, स्वाद चाहिँ त्यस्तै नरम छ।
ऊ त्यो जस्तै त चिया र बिस्कुट खाए जस्तो।
त्यो के भन्छ, पहिलो पहिलो लड्डु हुन्छ नि त्यस्तै छ।
मोतीचुरका लड्डु।
बिहान बिहानै साँचो पनि खाएको।
कति भइसक्यो हौ आज?
10 बज्न आयो, 9 बजिसक्यो।
9:30।
गणेश त हिँडिगएछ त।
नबज्यो भन्दैछ होइन।
अनि बज भनिस्।
समोसा पनि नि, समोसा पनि, समोसा भोलि।
समोसा भोलि सबै एकैचोटि खाएर भएन।
होइन, पिठो चाहिँ राखिराख्नु।
मुछिराख्ने।
आलुहरू पनि भोलि बनाउने क्या अरे। आलुहरू भोलि।
भोलि बनाउनुपर्छ।
ए, पानी लिएर आउनु। के लगाएको, पानी लिएर आउनु न भन्दैछु। पानी लिएर आउनु न, पानी लिएर आउनु। जानु न। ए तेरिका, के गरेको हौ?
बोतलमै हानिदिएको।
ल।